नमस्ते यहाँहरू सबैलाई मेरो नेपाली भान्सामा। आज हामी नेपालीहरूलाई असाध्यै मनपर्ने खाजा या खानाको रूपमा पनि प्रयोग गर्न सकिने, नेपाली भाषामा भन्नुपर्दा पानी रोटी, टिबेटन भाषामा यसलाई स्याक्पा पनि भन्ने गरिन्छ, जुन अत्यन्त पोसिलो, स्वादिलो र छिटो छरितो तरिकाबाट पकाउन म सिकाउन गइरहेकी छु। यहाँहरूलाई कस्तो लाग्छ? यसको लागि आवश्यक सामग्री हेरौँ है त। यहाँ मैले करिब 200 ग्राम जति गहुँको आँटा लिएकी छु। 200 ग्राममा यसको लगभग 2 कप, यो कपको लगभग 2 कप अथवा करिब 200 ग्राम। आँटालाई मुस्नको लागि मैले 1 मग भन्दा हल्का कम शुद्ध पानी लिएकी छु। सुकेको केराउ मैले करिब 25 ग्राम जति लिएकी छु। चना 25 ग्राम लिएकी छु। चना र केराउलाई भिजाएको 6 घन्टापछि मैले राम्रोसँग सफा गरेर बलमा रेडी गरेकी छु, जसमा प्रशस्त मात्रामा प्रोटिन पाइनेछ। करिब 30 ग्राम जति मैले पालुङ्गोको साग लिएकी छु, जुन मैले जरालाई काटेर फालिसकेपछि आधी जति जरालाई राम्ररी धोएर रेडी गरेकी छु। पालुङ्गोमा प्रशस्त मात्रामा आइरन पाइने भएको हुनाले र विशेष गरी आइरनको स्रोत जरामा हुने भएको हुनाले मैले जरा समेत प्रयोग गर्नेछु। दुईवटा हरियो खुर्सानी, मिडियम साइजको कागती हाफ, काँक्रोको पछाडिको भाग 20 ग्राम राखेको छु, जुन राख्नै पर्छ भन्ने हजुरहरूलाई नेसेसरी छैन, यदि हजुरहरूसँग छैन भने नराख्दा पनि हुन्छ। प्याज आधा काटेर राखेको छु। उसिनेको आलु दुईटा, जसलाई हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। हामीले तयार पारेको पिठोलाई पानी राखेर अब बिस्तारै मुस्न गइरहेका छौँ, जसलाई बिस्तारै पानी राख्दै यसरी हातबाटै मुस्यो भने यो राम्रोसँग मुछिन्छ, त्यसैले मैले यसको लागि हातै प्रयोग गरेकी छु। हजुर, पिठोलाई 3-4 मिनट जति माडिसकेपछि ठिक्क रोटी बनाउन सजिलो हुने तरिकाबाट यस्तो गरेर बनाएकी छु मैले। यसलाई अब बिस्तारै यस्तो गोलो गोलो हुन दिनुपर्छ। हेर्नुहोस् त, पिठो यस्तो भइराखेको छ। अब यसलाई हामीले 10 मिनट रेस्टमा राख्नेछौँ। त्यति बेलासम्म अरू सामग्री तयार गर्न लाग्नेछौँ। पिठो यत्तिको छ, हेर्नुहोस् है। अब पिठोलाई हामीले रेस्टमा 10 मिनटको लागि राख्नेछौँ। हजुर, मैले यहाँ काँक्रोको भित्री भागलाई छुट्याएर यसरी मसिनो गरी कटिङ गरेको छु। मैले एकछिन अगाडिबाट कुकरलाई तताइराखेको थिएँ, जसमा तातो कुकरमा मैले 2 टिस्पुन तेल राख्नेछु, जसमा जिरा मेथी र ज्वानोलाई एकै साइडमा राखेर मैले पुऱ्याइदिएकी छु। तेलमा मैले अदुवा पुऱ्याएँ। अदुवा पुऱ्याइसकेपछि भिजाएर राखेको गेडागुडी, त्यसमा मैले आलु पनि राखेँ। त्यसमा मैले कुटेर राखेको लसुन पनि राखेँ। हाफ टिस्पुन बेसार राखेको छु। हाफ टिस्पुन जिरा धनियाँको पाउडर, 1 टिस्पुन जति मैले नुन राखेको छु। हाफ टिस्पुन खुर्सानीको धुलो, यसलाई मैले 1-1.5 मिनट जति राम्रोसँग चलाइसकेपछि हाफ लिटर जति पानी राखेको छु चिसो। अब तरकारी सहितको पानी उम्लिने बेलासम्म हामी यतातिर रोटी बेलेर तयार गर्नेछौँ। मैले अब ठिक्क साइजको यहाँबाट 4वटा रोटी बनाउने छु। त्यसको लागि मैले यसरी 4वटा रोटीको लागि बराबर साइजमा छुट्याउँदैछु। यसरी गोलो बनाउँदै यसरी हामीले दुईतिरको हत्केलाबाट गोलो बनाउनु पर्छ। पानी रोटीको लागि बनाइने रोटीलाई धेरै रोटीको राम्रो आकार दिनु पर्दैन, त्यसैले मैले एकदम रफली नै गोलो बनाइराखेको छु। रोटीलाई मैले सुक्खा पिठोमा राखेर अब बेल्न गइराखेको छु। हजुर, ठिक्क साइजको रोटीलाई अब यसरी मैले बराबर साइजमा लामो लामो काट्नेछु, जसलाई निम्किन आकार दिनेछु। यसलाई एकछिन यहाँ राख्छु। हजुर, मैले चारवटा रोटीलाई बेलेर यस्तो निम्किन सेपमा काटेर प्लेटमा यो उम्लिएको तरकारीमा राख्नलाई रेडी गरेकी छु, जसको लागि सबै साइज बराबर हुनुपर्छ भन्ने छैन। अब यसरी उम्लिँदै गरेको तरकारीमा मैले एउटा एउटा गरिकन छोड्दै जानेछु। बिचबिचमा यसरी चलाउनु पनि पर्छ ताकि यताउति नटाँसियोस् भनेर। सबै रोटी राखिसकेपछि मैले यसलाई राम्ररी चलाएर दुई सिट्ठी प्रेसर कुकरमा दुई सिट्ठी लगाउनेछु। हजुर, हाम्रो 2-3 सिट्ठी लागिसकेको हुनाले अब ग्यास अफ गरिदिएकी छु मैले। कुकरको प्रेसर बिस्तारै अब यसरी हावा फाल्दै जाँदैछु। हजुर, अब हेरौँ है त हाम्रो पानी रोटी कस्तो भयो। अब फेरि मैले ग्यास अन गरेँ र अब हेर्नेछु। हेर्नुहोस् त, यस्तो भएर बसिराखेको छ। अब यसमा मैले पालुङ्गोको साग राख्न गइराखेको छु। यसमा पानी हल्का कम भयो जस्तो लाग्यो, त्यसैले गर्दा मैले यसमा हाफ कचौरा जति पानी थप्छु है त। यसमा अलिकति चटपटा स्वाद होस् भन्नको लागि मैले हाफ टी स्पुन चाट मसला राखेको छु। यसलाई फेरि 1 मिनट छोपेर पकाउनु पर्छ। हजुर, हाम्रो 1 मिनट भइसकेको छ। हामीले तयार गरेको पानी रोटी रेडी भइसकेको छ। अब ग्यास अफ गरिदिनेछु मैले। यसलाई अब सर्भ गर्नलाई बलमा खनाउँदैछु। हजुर, यो तयार भइसकेको चटपटा स्वादको पानी रोटी करिब 4 जनालाई खान पुग्नेछ, तर मैले यहाँ 2 जनालाई मात्रै सर्भ गरेर देखाउँदैछु। हजुर, यसमा मैले अब कागती निचर्दैछु। मलाई दही पनि राखेको, यो चटपटा स्वादको हुने भएको भएर मनपर्ने भएर मैले दही पनि राखेको छु, यो अप्सनल छ। मैले टमाटर प्युरी घरमै बनाएको राखेको छु। हजुरहरूले यसको ठाउँमा केचप अथवा अरू कुनै पनि सस प्रयोग गर्न सक्नुहुनेछ। यसमा हजुरहरूलाई अलिक चाट स्टाइलमा खानु मन छ भने भुजिया या निम्किनलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। हुन त पानी रोटी नेपाली भान्सामा सबैको घरमा आफ्नै तरिकाबाट पकाएर खाने गरिन्छ। यो मेरो आफ्नै तरिकाबाट बनेको रेसिपी हो हजुर। यो अत्यन्त छिटो, छरितो, पोसिलो र स्वादिलो, एकदमै चटपट स्वादको झटपट तयार भएको पानी रोटी हो। यसलाई हजुरहरूले पनि अवश्य प्रयोग गर्नुहोला र यसमा लाइक, सब्सक्राइब र हजुरहरूको प्रतिक्रिया दिउँ है हजुर। हस्, धन्यवाद।